किन के गर्नुभएको त यो?
यहाँ घरभित्र छोरीज्यू आउनुभएको छ।
मान्छे चाहिँ खोइ त भन्छ नि, यहाँ घरको मान्छे खोइ तपाईँले के गर्नुभएको? यत्रो उयो भएको देख्नु भएको थिएन तपाईँहरूले?
नाप्ने भनेर
नापेको यत्रो उहाँबाट आएको डिसिजन देख्नु भएको थिएन?
पनि देखिरहनु भएको छ यहाँनिर।
नापेर देखाउनु मलाई, यहाँ पत्रकार छ यहाँनिर उयो चाहियो, यहाँ अमिनी देखाउनु छिटो।
हो, अनि अहिले यो पत्रकार आएको बेलामा नापेर देखाउनु।
हाम्रो जग्गा कहाँसम्म छ देखाउनु छिटो, देखाउनु छिटो।
अब हामीलाई जग्गा चाहियो, हामीलाई जग्गा अहिले चाहियो।
यो किन भत्काइदिएको? हाम्रो जग्गा
केही
मेरो नानी
कहाँसम्म हो देखाइदिनु।
समय अगाडि यहाँ भत्काइरहेको
कोही
घर भत्काउन
थियो र
नभएको बेला के गरेको यो?
ऊ भन्दा रेकर्ड रहेछ अघिदेखिको, कसले दिएछ?
अहिले यहाँ घरको मान्छे आइपुग्नु भएको छ, उहाँको छोरी, उहाँ बुहारीहरू।
उनीहरू सबै बाटो
यही हुनु त उहाँहरूले के के गरेको छ भिडियो एक एक
र अहिले
हाम्रो जग्गा चाहियो।
छ, मातेर राति राति बौलाएर सबै यहाँनिर हेर्नु, यहाँ रेकर्ड छ।
मेरो नानी जन्मदिन यहाँ ढुङ्गा हानेर मेरो यो नानी यत्रो भयो।
यहाँनिर हेर्नु, उहाँहरूले के के गर्नुभएको, एक एक छ भिडियो। के गर्नुभएको यो? मान्छे नभएको बेला के गरेको यो?
छैन, हामीलाई हाम्रो जग्गा नाप्ने पाऊँ अब।
गर्न हुने कि नहुने तपाईँहरू आफै भन्नु न। मान्छेहरू नहुँदा हुने कि नहुने यो गर्न? मान्छे एकजना नभएको बेला अर्का घर फोर्न हुने कि नहुने? हुने कि उहाँहरूले गरेको पनि हेर्नु, मसँग भिडियो छ। राति राति मातेर भाँड पहिले दुःख दिएको।
त्यो तपाईँहरूको भएकोले नगरपालिका लिएर आउनुहोस् न।
अनि किन भत्काइदिनु भएको पहिले?
होइन,
भत्काइदिनु चाहिँ किन भत्काइदिनु भएको?
मैले पढ्नु पढ्नु भन्दा भन्दा हाम्रो
भत्काइ चाहिँ किन दिनुभएको भन्नु न।
सुन्नु न, नगरपालिका निर्देशन हो, निर्देशन बोकाउनु चाहिँ हामी आएको, हामीले भत्काएको हो।
अमिनी खोइ कहाँसम्म हाम्रो जग्गा उहाँहरूको कहाँसम्म छुटाउनु त किन भत्काइदिनु भएको यो?
हामी होइन, आएर भन्नुहोस् न, नगरपालिका आउनुहोस्, नगरपालिका
भत्काउनु चाहिँ हामी जन्मेको यही घरमा हो,
त्यही त, नगरपालिका आउनुहोस् न, नगरपालिका त्यही त दिदी सुन्नु न, आउनुहोस् न, नगरपालिका आउनुहोस् त, छ त तपाईँहरूको निकाय।
हामी जन्मेको यहीँ जन्मेर पढी लेखी सबै यिनीहरू भएको, किन भत्काइदिनु भयो? नसोधिकन कसलाई सोधेर भत्काइदिनु भयो? कागज प्रत्येक मान्छे पोल्न पुग्ने गरेको कागज छ, नगर्ने भनेको यो किन यस्तो भइरहेको छ यहाँनिर? तपाईँहरूलाई सर राति राति झगडा गरेको हामीले खबर गरेको थियौँ कि थिएन मातेर बौलाएको बेला?
पत्र दिएको होला नि नगरपालिकाले त।
अनि मान्छे नभएको बेला किन भत्काइदिनु भएको त? मान्छे चाहिँदैन थियो।
नगरपालिकाले कार्यान्वयन त आफ्नै गर्ने हो।
हिजो दिनुभएको चाहिँ आज भत्काइदिँदै हुँदै हुनुहुन्छ।
पत्र दिएको छ त, आदेश दिएको होला।
देख्न सक्नुहुन्छ उहाँको।
जबरजस्ती अर्का घर भत्काउनु हुन्छ? कागजहरू हेर्नु न, सबै छ यहाँनिर। भत्काइदिनु चाहिँ किन अर्का घर भत्काइदिनु?
मैले भनेको अघि नै भनेको,
नगर्ने भन्दै कागज अब नछुने नचलाउने भनेको।
मैले बुवालाई बोल्नु, अब बुवालाई बोल्नु एकचोटि भनेको, हामी कसैसँग बोल्दैनौँ, हाम्रो काम जे हो त्यो पुरा गरेर जान्छौँ भनेर सरहरूले भन्नुभयो।
उहाँहरू किन, उहाँहरूको मात्रै हो कि के हो त त्यस्तो कुरो?
त्यस्तो होइन नि त, जुन हो घरको प्रमुखलाई त देखाउनु पर्यो नि त। म त आएको 2 वर्ष भयो, मलाई के थाहा यो घरको।
अनि उहाँहरूको मात्रै हो, हाम्रो होइन भन्न सक्नु पर्यो नि त। हाम्रो होइन भन्न सक्नु पर्यो नि।
नगरपालिकाले कुरामा हामीले रोकटोक गर्न सक्दैनौँ।
तपाईँहरूलाई हामीले पटक पटक दुःख दिएको सुनाएको थियो कि थिएन? सुनाएको थियो कि थिएन?
कुरा बुझ्नुभयो नि, नगरपालिकाभित्रको नगरपालिकाले गर्ने उसमा हामी केही पनि भन्न सक्दैनौँ।
तपाईँहरूलाई हामीले बिच बिचमा खबर चाहिँ गरेका थियौँ कि थिएन? त्यति मात्र भनिदिनु न सबैको अगाडि।
बिचबिचमा खबर गर्नुभयो, तपाईँलाई पत्र पनि दिनुभएको छ नगरपालिकाले।
राति एकचोटि मातेर बौलाएर दुःख दिएको बेला तपाईँलाई खबर गरेको थियो कि थिएन?
पत्र दिइसकेपछि आफूले गर्नु पर्यो नि। नगरपालिकाले पत्र दिइसकेको छ नि त तपाईँलाई त।
मान्छे बिना अर्का घर भत्काउनु हुने यो?
पत्र बुझेपछि त तपाईँले गर्नु पर्यो नि त। कति हो आफ्नो त्यो किता राख्नु पर्यो।
तपाईँहरू आएर भत्काइदिनु त गइरहनु भएको छ। एकछिन पर्खिनु भन्दा पर्खिनु सकिँदैन थियो।
नगरपालिकाले आएर भत्काएको हामीले।
सर्वोच्च अदालत के को लागि होइन भने सबै खारेज गरिदिनु। तपाईँहरूको मात्रै नीति नियम चल्दो रहेछ, मेजोरिटीको मात्र कुरा हुँदैन क्या, सत्य पनि कुरो आउँछ।
उहाँ प्रहरी लाग्यो नि त होइन, पुलिसहरू गइसक्यो।